ऐश्वर्य सामुदायिक वनको 23औं साधारण सभा सम्पन्न। ऐश्वर्य सामुदायिक वन उपभोक्ता समूह कृष्णपुर 1 दोमिल्ला श्रीपुर कञ्चनपुरको 23औं वार्षिक साधारण सभा शनिबार सम्पन्न भएको छ। साधारण सभामा गत आर्थिक वर्षको आय व्यय र आगामी वर्षको अनुमानित आय व्यय प्रस्तुत भएकामा सर्वसम्मतिले पास भएको छ। वन उपभोक्ता समूहले मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि आबादी र जङ्गल छुट्याउने गरी मेसनी वाल लगाउने, आगलागी नियन्त्रणका लागि अग्नि नियन्त्रण दल गठन गरी परिचालन गर्ने, झाडीहरू सफाई गरी उक्त स्थानमा खयर, सिसम लगायतका बिरुवाहरू वृक्षारोपण गर्ने, सिँचाइ बोरिङको लागि पहल गर्ने, न्यौलाडी ताल क्षेत्रलाई पर्यटन विकास क्षेत्रका रूपमा विकास गर्ने, समूहका उपभोक्ताहरूको भान्सा सफा र धुवाँ रहित गर्नका लागि आधुनिक र विद्युतीय चुलोमा अनुदान दिने लगायतका कार्यक्रम तय गरिएको समूहका अध्यक्ष ईश्वर बुढाले जानकारी दिनुभएको छ। साधारण सभा वन समूहका अध्यक्ष ईश्वर बुढाको अध्यक्षतामा भएको थियो भने प्रमुख अतिथि कृष्णपुर नगरपालिकाका मेयर हेमराज ओझाको प्रमुख आतिथ्यता, विशिष्ट अतिथि बाणी सब डिभिजन वन कार्यालयका प्रमुख भरत शाह, अतिथिहरू, नजिकका सामुदायिक वन समूहका अध्यक्षहरू, पदाधिकारी र समाजका अग्रज तथा उपभोक्ताहरूको उपस्थिति रहेको थियो। वन समूहले अम्रिसो खेतीबाट झाडु उत्पादन बिक्री, माछा उत्पादन बिक्री, उपभोक्ताहरूलाई काठ दाउरा वितरण, घाँस दाउराका लागि वन क्षेत्र बाहिर घाँस पात जन्य बिरुवा रोपण, आय आर्जन तथा मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि कागती, बेल लगायतका बिरुवा रोप्ने र हुर्काउने काम गरिरहेको छ।
यो वर्षमा हामीले खासै सामुदायिक उसबाट एउटा ट्र्याक्टर खरिद अनि सिँचाइको लागि ट्याङ्कर सहित ट्र्याक्टर ट्राली खरिद गरेका छौँ। अनि सबभन्दा हामी अहिले रुइनी सिन्दुरे जातको चाहिँ रुइनी सरसफाइ अभियानमा छौँ। हाम्रो चारै प्लटहरूमा जहाँ जसरी सकिन्छ रुइनीको अन्त्य गर्ने र नयाँ वृक्षारोपणको तयारीका लागि तत्कालै त गर्न सकिने अवस्था छैन। त्यसपछि हामीले झाडी सफाइमा नै जोड दिएका छौँ। अहिले यो जुन देखिरहेको झाड छ, यो झाडहरूको जड खोदान अनि रुइनी कटान र यसको व्यवस्थापनमा लागिरहेको छ। मेन रूपमा त्यही जोडिएका छौँ। अनि केही विद्यालयहरूलाई सहयोग गर्ने कुरामा अगाडि बढ्यो। यो सफा गऱ्यो भने पुनरुत्पादन एकचोटि हामी बीज हान्ने पुनरुत्पादन, अब यहाँको रैथाने जात भनेको खैर अनि साल र सिसमलाई तिनटैलाई चाहिँ यसको मिक्स बीजहरू दिने भन्ने छ। पहिला खाली गर्ने, प्रत्येक वर्ष खाली गरेर त्यसलाई अलि यस्तै यस्तै बनाएर मात्रै पुनरुत्पादन हुन्छ भनेर हामीले अब यो वन विशेषज्ञहरूलाई चाहिँ ल्याएर यसको डिपिआर तयार गर्दैछौँ।